बोयाको यो माइकको अनबक्सिङ गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, यस्तो रहेको छ फ्रन्ट पार्ट। गर्यो भने यसको लक पनि यसले रिलिज गरिदिएको हुन्छ। ठ्याक्कै यसरी खोल्यौँ, यसलाई राखिदियो भने आफै फेरि म्याग्नेटिक एट्याचमेन्ट भएर बस्छ। यसको कभरको डिजाइन पनि एकदमै राम्रो रहेको छ। म पछाडि गएर यसको डिस्टेन्स चेक गराउँछु, कतिको टाढासम्म पनि आउँछ भनेर। ट्राइपोड यस प्रकारले रहेको छ, हेर्न सक्नुहुन्छ, यसको यतिको हाइटसम्म जान्छ। हेलो एन्ड welcome everyone, तपाईहरुलाई सबैलाई स्वागत छ अनिस ब्लग्समा। आजको यो नयाँ ब्लगमा तपाईहरुले थाहा पाइसक्नु भएको छ होला, हामीले आज यहाँ वायरलेस माइक बोयालिङ्कको वायरलेस माइकको हामीले अनबक्सिङ गरेर चेक गरेर देखाउँछौँ, इन्डोर आउटडोर टेस्ट सबैमा। अनि यसको फिचरहरू चाहिँ यो एन्ड्रोइडमादेखि लिएर आइफोनमादेखि लिएर क्यामेराहरूमा सबैमा कनेक्ट हुन्छ। यसको हामी अनबक्सिङ गरेर देखाउँछौँ। साथै हामीसँग उलान्जीको MT44 tripod रहेको छ। यो 109 सेन्टिमिटरसम्म जान्छ होला, कति छ यसको स्पेक्सहरू। ठिक छ, यो हेर्नेछौँ हामीले, यसको पनि अनबक्सिङ गर्नेछौँ। पहिला चाहिँ हामीले यसको अनबक्सिङ गर्नेछौँ, बोयाको यो माइकको अनबक्सिङ गर्नेछौँ। यो फ्रन्ट साइडबाट यस्तो छ, पछाडि यस्तो देखिरहेछ। यसको फिचर्सहरू यसलाई हामी अनबक्सिङ गरेर हेर्नेछौँ। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो माइक यो प्रकार रहेको छ र यसको हामीले अनबक्सिङ गर्नेछौँ। साइडबाट यस्तो छ, पछाडिबाट साइडबाट यस्तो फिचर्सहरू रहेको छ। अब यसलाई हामी खोलेर देखाउनेछौँ। भित्र हेरौँ के के छ। दुईटा सेपरेट बक्सहरू देखिरहेको छ। ओके, यसमा अरू केही छैन, यसलाई हामी साइड लगाइदिन्छौँ। यसमा हाम्रो फर्स्टमा यसमा यहाँ युजर म्यानुअलहरू अनि एउटा पाउच रहेछ, बोयाको क्वालिफाइड प्रडक्ट भनेर यहाँ सर्टिफिकेट पनि छ। अनि प्लस यहाँ गाइडहरू, युजर म्यानुअलहरू रहेको छ। अनि plus type C charging cable पनि रहेको छ। ठिक छ, यो कुरालाई अहिले हामीले साइड लगाइदिन्छौँ। मेन हाम्रो यहाँ प्रोडक्ट यहाँ रहेको छ, यो हाम्रो बोयालिङ्कको वायरलेस माइक। यसरी यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो रहेको छ फ्रन्ट पार्ट। यहाँ पछाडि रबरको प्याडिङ पनि दिएको छ, राम्ररी ग्रिप। यहाँ यसरी हामीले राख्यो भने पनि सर्फेसमा हल्लिँदैन, फिक्स भएर बस्छ। अहिले पो यहाँ स्लिपरी छ सर्फेस, त्यही भएर त्यस्तो देखिएको छ, नत्र भने अरू सर्फेसमा झ्यापै भएर बस्छ। अब हामी यसलाई खोलेर हेर्नेछौँ यसभित्र के के रहेको छ भनेर। यो हामीले सिङ्गल प्रेस गऱ्यो भने के कति छ चार्ज भनेर पनि देखाउँछ। अनि प्रेस गऱ्यो भने यसको लक पनि यसले रिलिज गरिदिएको हुन्छ। ठ्याक्कै यसरी खोल्यौँ हामीले, खोल्ने बित्तिकै यहाँ हेर्न सक्छौँ दुईवटा डेड क्याट रहेको छ विन्ड प्रुफहरूको लागि। अनि यहाँ हामी हेर्न सक्छौँ दुईवटा माइक्रोफोन रहेको छ, ट्रान्समिटर भनौँ दुईवटा रहेको छ, दुईजनाले एक सिङ्गल टाइम युज गर्न सकिन्छ भनौँ। अनि त्यसपछि रहेको छ हाम्रो यो ट्रान्समिटर। अनि यसको सबभन्दा मेन फिचर, मेन राम्रो चाहिँ यो चाहिँ हरेक कुरामा कम्पेटेबल छ। जस्तै अहिले यो टिआरएस लागिरहेछ भनेपछि यो अहिले हामीले कुनै पनि गोप्रो अथवा क्यामेराहरूमा युज गर्न सक्छौँ, हेर्न सक्नुहुन्छ। अनि यहाँ अर्को रहेको छ टाइप सी र लाइटनिङ केबल आइफोनहरूको लागि र एन्ड्रोइडहरूको लागि। हुन त आइफोन पनि लेटेस्ट एडिसनहरू 15देखि टाइप सी नै लाग्छ। अनि एकदमै राम्रो छ, यहाँ म्याग्नेटिक छ एट्याचमेन्ट, केसहरू पनि सबै राख्ने बित्तिकै आफै एट्याच भएर बस्छ, धेरै प्रब्लमै छैन। अनि सबै कुरालाई एकैचोटि सिङ्गल चार्ज गर्न सकिन्छ यहाँदेखि, इजी छ। अनि सेपरेटली सेपरेटली चार्ज गर्नु पर्दैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मैले यहाँ टिआरएस लागिरहेको छ। अनि योले चाहिँ गोप्रोहरू, आइफोन गोप्रोहरूको लागि हुन्छ। आइफोनहरूको लागि यदि हामीले कनेक्ट गर्नु पऱ्यो भने मेरो आइफोन 15 रहेको छ, त्यही भएर मैले यहाँ टाइप सी लगाउँछु। त्योभन्दा सानो तलको भएको भए चाहिँ मैले लाइटनिङ केबल ल्याउन सक्थेँ। एकदमै इजी छ खोल्नलाई, यो बक्कललाई प्रेस गर्ने अनि यो आफै रिलिज हुन्छ। अब यसलाई राखिदियो भने आफै फेरि म्याग्नेटिक एट्याचमेन्ट भएर बस्छ। यसको कभरको डिजाइन पनि एकदमै राम्रो रहेको छ। अनि अब मलाई टाइप सी लाउनु पऱ्यो भने यो बक्कललाई मैले यसरी पुस गर्छु, अनि त्यसपछि यो टक्क हालेर छोडिदिएपछि भयो, यो फिक्स्ड भएर बस्यो। अब यसलाई फोनमा टक्क लाउने, अनि त्यसपछि यो माइक आफूसँग रहन्छ, आफूले यहाँ कलरमा सेभ गरेर राख्न सकिन्छ अथवा आफ्नो हातमा राखेर अनि बोल्न सकिन्छ। प्लस यो डेड क्याट लाउनलाई पनि इजी नै छ, यहाँ यसरी लाएर ट्विस्ट टर्न गऱ्यो भने यहाँ फिक्स्ड भइ नै हाल्यो डेड क्याट, यसरी छ। अनि यहाँ अर्को फिचरहरू छ, माइक म्युट र अनम्युट गर्नलाई भइहाल्यो। अनि यहाँनिर दुईवटा सेपरेट बटन देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ गेन लेभल मेन्टेन गर्नको लागि हो। 6 मोडसम्म जान्छ। मैले यो थिचेँ भने 6 स्टेपसम्म माथि जान्छ, तलको थिचेँ भने 6 स्टेपसम्म कन्ट्रोल हुन्छ। अनि यो जे होस्, यो क्राउडमा हुँदाखेरि अथवा आफ्नो भोइस कतिको सुनाउने भन्ने कुराहरूलाई चाहिँ यसले डिटर्माइन गर्न सक्छ। यसमा फिक्स गर्न सकिन्छ। कम गऱ्यो भने लो फ्रिक्वेन्सी सानो आवाज जान्छ, धेरै गऱ्यो भने धेरै जान्छ। त्यही भएर ठिक्कको 4मा 5मा राख्यो भने ब्यालेन्स हुन्छ। अनि यो दुइटै बटनलाई एकैचोटि प्रेस गऱ्यो भने चाहिँ नोइज रिडक्सन एक्टिभेट हुन्छ। अब योलाई डाइरेक्ट हामी सेटअप गरेर देखाउनेछौँ। यहाँ प्लास्टिक कोटिङहरू कभरहरू पनि धेरै छ सेफ्टीको लागि। यहाँ हटायो भने हेर्न सकिन्छ यसको लुक्स भित्रबाट। अनि यहाँ फोन यदि यसलाई हामीले यहाँ राखेको छ भने यहीँबाट चार्ज हुन्छ, तर यहाँनिर यसरी राखेको छ प्लास्टिकको प्रोटेक्सनहरू, यो सबैलाई हामी निकाल्छौँ। प्लास्टिकको प्रोटेक्सनहरू छ यहाँनिर पनि छ रहेको, सबैलाई हामीले यसरी निकालेर यो चाहिँ इजी छ लाउनलाई। अब हामीले यो यहाँ लाग्यो, ट्विस्ट गर्ने बित्तिकै लाग्छ। यसरी यहाँ लगायौँ हामीले। ओहो, डेड क्याट झऱ्यो। ठिक छ, डेड क्याट नलाउँदा पनि हुन्छ, हामी इन्डोरमा छौँ अहिले। अनि त्यसपछि यो अहिले यो ट्रान्समिटर रहेको छ, यो चाहिँ फोनमा हामी हाल्छौँ। अनि यो अहिले यो माइक भइहाल्यो। यसलाई अन गरेर अब हामी क्यामेरामा फोनमा हालेर सेट चेक गर्नेछौँ। ओके, अहिले चाहिँ मैले यहाँ गोप्रोबाट रेकर्ड गरिरहेको छु। अब यसलाई फोनमा कनेक्ट गर्नलाई पनि एकदमै सिम्पल रहेको छ। यसलाई हामीले यहाँ लाइटली पुस गरिदियो भने ठ्याक्कै यहाँभित्र पसिहाल्छ। ओके, यहाँ यो पस्यो भित्र। अनि यो प्रेस गरेपछि चाहिँ अन हुन्छ। यो पनि अहिले अन छ। यहाँ ब्लू दुइटै लाइन कलर बलिरहेको छ, यसको मतलब it is connected. अनि एक्स्ट्रा एक्स्ट्रा यहाँ छँदैछ। यो यदि हामीले पोडकास्टहरू गरिरहेछौँ अथवा दुईजना एकैचोटि इन्टरेक्सन गर्नुपर्ने छ, त्यसको लागि युज गर्छौँ। अनि अब यसलाई मैले आफूसँग राखेर अनि चेक गर्न सकिन्छ। अहिले त मैले गोप्रोको यसको इनबिल्ट माइकबाटै बोलिरहेको छु। अब मैले फोनमा यो हालेँ, अबको नेक्स्ट क्लिप चाहिँ फोनबाट हामी हुनेछ र बोयालिङ्कको माइक हामीले युज गरेर देखाउनेछौँ। अहिले तपाईँले सुनिरहनु भएको चाहिँ बोयालिङ्कको यो माइक्रोफोनबाट आवाज आइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, मैले क्लिक गरिरहँदाखेरि भाइब्रेसन आइरहेको होला। I'm not sure, मैले पनि भिडियो प्ले गरेर हेरेपछि थाहा हुन्छ। सो एनिवेज, यसको बाट छौँ अहिले हामीले। अनि मैले जुन अघि मैले यहाँ देखाएको थिएँ गेन लेभल भन्ने कुराहरू, गेन लेभलको कुराहरू, यहाँ मैले तल थिच्न थाल्दै गर्दाखेरि मैले सेम पिचमै बोलिरहेको छु, तर मैले गेन लेभल डाउन गर्दै जाँदाखेरि चाहिँ मेरो अडियो कम हुन्छ। यहाँ ब्लिङ्क भनेर ब्लिङ्क भइरहेछ भने चाहिँ सबैभन्दा लोवेस्टमा आइपुग्यो भनेर थाहा हुन्छ। अहिले मैले फेरि बढाउँदै जाँदैछु, सेम लेभलमै बोलिरहेको छु तर मेरो साउन्ड ठुलो आउँछ, गेन लेभल बढाइदिन्छ। सो त्यसरी पनि हेर्न सकिन्छ गेन लेभलको कुरो। अनि यहाँनिर एउटा म्युटको बटन छ, यो मैले प्रेस गर्ने बित्तिकै मेरो साउन्ड म्युट हुन जान्छ। मैले प्रेस गरेँ, मैले क्लिक गरेँ, यो बिचमा मेरो माइक म्युट भएको थियो। ठिक छ, अहिले फेरि अनम्युट भयो। यसलाई मैले दुइटालाई एकैचोटि प्रेस गरेँ भने अहिलेसम्म हेर्नुहोस् यहाँ ब्लू कलर बलिरहेछ होला। मैले दुइटालाई एकैचोटि प्रेस गरेँ भने चाहिँ कलर चेन्ज भएर ग्रिनमा जान्छ, ग्रिनमा गयो। यो भनेको चाहिँ अहिले हामी नोइस रिडक्सन मोडमा अनमा छ। ब्याकग्राउन्ड नोइजहरू चाहिँ यसले रिड्युस गरिदिन्छ। हुन त अहिले हामी इन्डोरमा छौँ, प्रपर चेक भएको छैन होला। हामी अहिले फर्दर फेरि आउटडोरमा गएर पनि चेक गर्नेछौँ। र अहिले चाहिँ आइफोनबाट हामी बोलिरहेको छौँ, तर माइक चाहिँ बोयालिङ्कै चेक भइरहेको छ। अहिले एकछिनमा हामीले फेरि यहाँ गोप्रो पनि कनेक्ट गरेर गोप्रोबाट पनि देखाउँछौँ। गोप्रोमा कनेक्ट गर्न पनि सिम्पल छ। हामीले त्यो टाइप सी निकालेर बक्कलबाट अनि टिआरएसलाई हालिदिन्छौँ। यहाँनिर छ टिआरएस, त्यसबाट युज गर्न सक्छौँ। अर्को पनि माइक त एक्स्ट्रामा बसि नै रहेको छ। सो यसरी छ। अब हामी गएर सिधै आउटडोर टेस्ट गर्नेछौँ। Okay, let's go. So hello everyone, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हामी आउटडोरमा छौँ अहिले। अहिले चाहिँ मेरो अडियो सुनिरहनु भएको छ भने तपाईँले चाहिँ गोप्रोको इनबिल्ट माइकबाट तपाईँले सुनिरहनु भएको छ। अब हामीले चाहिँ यहाँ हाम्रो बोयालिङ्कको माइकलाई सेटअप गरेर देखाउनेछौँ। इजी छ, केही पनि छैन। यहाँ हामीले ठ्याक्कै ट्रान्समिटर निकाल्ने, यसलाई चेन्ज गरेर हामीले टिआरएसमा चेन्ज गर्छौँ। एन्ड then यहाँ देखाउनु त साथी, यो यसलाई सिम्पली यसरी चेन्ज गर्छौँ। क्यामेराको लागि लाउने भने चाहिँ अब टिआरएस लाउँछौँ हामीले।
टिआरएस लाउँछौँ, यसरी जस्ट पुस गर्ने। यस, it's locked, राम्ररी भयो। अनि केही पनि गर्नु पर्दैन, यसरी निकाल्ने बित्तिकै विदिन अ सेकेन्ड यो कनेक्ट भइहाल्छ। यहाँ ब्लू बलिरहेको होला, यसलाई अन गरौँ। यहाँ ब्लू कलर बलेर देखाउँछ, यहाँ एन्टी लाइट भएर पनि नदेखिएको होला, यसमा त ब्लू कलर देखिरहेको छ। It's connected. यो पनि कनेक्टेड छ। अब यसलाई हामीले हाल्छौँ गोप्रोमा, अनि त्यसपछि चेक गरेर हेरौँ कस्तो आउँछ क्वालिटी। ओके, अहिलेसम्म चाहिँ ओरिजिनल गोप्रोबाटै छ है। सो हेलो एभ्रिवान, अहिले चाहिँ तपाईँहरूले सुनिरहनु भएको अडियो चाहिँ बोयालिङ्ककोबाटको अडियो हो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मेरो हातमा माइक छ, मैले त्यहाँ ट्रान्समिटर पनि सेट गरिसकेको छु। अहिले अब कतिको आवाज आइरहेको छ, लगभग हामी अहिले आउटडोरमै छौँ। गेन लेभल पनि हाईमै छ। अहिले आउटडोरमै छौँ, कतिको आवाज आइरहेको छ। अहिले चाहिँ हामी नोइज रिडक्सन अन गर्छौँ। यो दुइटै गेन लेभल प्लस र माइनसलाई एकैचोटि प्रेस गऱ्यौँ भने यहाँ अहिले ब्लू लाइट देखिरहेछ भने यो ग्रिन लाइटमा चेन्ज हुन्छ। ओके, नोइज रिडक्सन अन भएको छ। अहिले कतिको डिफ्रेन्स आइरहेको छ, हामीले एकछिनमा अहिले गएर तल गएर चेक गर्छौँ, तपाईँले भन्न सक्नुहुन्छ कतिको डिफ्रेन्स आइरहेको छ। सो अहिले चाहिँ हामी यहाँ आउटडोरमै छौँ, अझ पनि आउटडोर टेस्टकै प्रक्रिया जारी छ। अहिले तपाईँले सुनिरहनु भएको चाहिँ आइफोनको इनबिल्ट माइकबाट सुनिरहनु भएको छ। जसरी म टाढा टाढा जाँदै गर्छु मेरो आवाज पनि कम हुँदै जान्छ, इनबिल्ट माइक छ र ब्याकग्राउन्ड नोइजहरू चराहरू कराइरहेको पनि सुन्न सक्नुहुन्छ। म पर जाँदै गर्दाखेरि मेरो साउन्ड पनि कम हुँदै जान्छ। अब हामी पर गएर हेर्छौँ, तर यो लगाएर चेक गर्छौँ कतिको डिफ्रेन्स आउँछ भनेर। ओके, सो हेलो एभ्रिवान, तपाईँले फेरि पनि यहाँ सुनिरहनु भएको अडियो चाहिँ अहिले चाहिँ यहाँ बोयाको माइकबाट आइरहेको छ। नोइज डिटेक्सन अन गरेको छैन, नर्मल मोडमै छ। यतिको आवाज सुनिरहनु भएको छ। म पछाडि गएर यसको डिस्टेन्स चेक गराउँछु कतिको टाढासम्म पनि आउँछ भनेर। अरू टेस्टहरू हामीले गरिसकेको छौँ आउटडोरमा कतिको काम गर्छ भनेर। म पछाडि पछाडि गइरहेको छु अझै। कम्पनीले त 100 मिटरसम्मको क्लेम गर्छ, तर हामी यदि प्र्याक्टिकल युजमा चाहिँ त्यति टाढासम्मको काम पनि पर्दैन, हामी लगभग नजिक नजिक नै हुन्छ हाम्रो डिभाइसको। दुईजना यदि बोलिरहेछौँ भने पनि नजदिक नै हुन्छौँ। अर्को माइक पनि छ यहाँ एक्स्ट्रा दिएको त। ओके, यतिको पर आएको छु म। पछाडि फर्किन्छु, पछाडि फर्किँदाखेरि कतिको ट्रान्समिसन ब्लक हुन्छ कि हुँदैन भनेर हेरौँ। ओके, अहिले म पछाडि फर्किँदाखेरि कतिको ब्लक भइरहेछ छैन अहिले हामी चेक गरेर हेर्नेछौँ। कस्तो छ यसको माइक तपाईँले कमेन्ट गरेर भन्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यसको ब्याकग्राउन्ड नोइजलाई अन गरेर हेरौँ एकचोटि। ओके, अहिले चाहिँ यो नोइज रिडक्सन अन गरेको छौँ हामीले। अहिले नोइजहरू कम भइरहेको होला। साइड साइडमा त गाडीहरू पनि कुदिरहेको छ, चराचुरुङ्गीहरू पनि कराइरहेको छ। ठिक छ, भएको होला। हाम्रो यति गर्दाखेरि चाहिँ हाम्रो माइकको कम्प्लिट टेस्टिङहरू इन्डोरदेखि लिएर आउटडोर सबै चेकअपहरू कम्प्लिट भएको छ। हामीले गोप्रोमा पनि चेक गरेर देखायौँ टिआरएस ज्याकबाट, अनि यता आइफोनमा पनि चेक गरेर देखायौँ। भनेपछि फोनमा पनि क्यामेरामा पनि दुइटैमा कम्पेटेबिलिटी हेऱ्यौँ यसको। हुन्छ, तपाईँले यदि भिडियो मन पराउनु भयो भने कमेन्ट गरेर बताउन सक्नुहुन्छ। अब चाहिँ हामी ट्राइपोड खोलेर ट्राइपोडको पनि सानो हेरिहाल्छौँ कस्तो छ भनेर। ट्राइपोड उलान्जीको MT44 माइकको चेकहरू यति नै रहेको छ। कम्पनीले क्लेम गर्छ यसको ब्याट्री ब्याकअप 30 आवर्ससम्म हामीलाई इनफ हुन्छ आउटडोर सुटिङको लागि। केसमा छ भने चाहिँ 30 आवर्ससम्म, अनि चार्ज गर्नु पऱ्यो भने पनि सजिलो छ, डाइरेक्ट केसलाई नै चार्ज गरिदियो, प्रब्लम हुँदैन। अनि बिस्तारै बिस्तारै अरू भित्रको कुराहरू पनि माइक र ट्रान्समिटर पनि चार्ज हुन्छ त्यसबाट। सो यही नै रहेको थियो यसको माइकको टेस्टहरू, इन्डोर आउटडोर टेस्टहरू। एउटा फङ्सन मैले भन्न मिस गरिरहेको रहेछु, हुन त त्यस्तो धेरैवटा फङ्सनहरू छ। यसलाई जसरी हामीले फोनमा हालिसकेपछि टाइप सी केबलबाट अथवा टिआरएसबाट क्यामेरामा हालिसकेपछिबाट यदि हाम्रो क्यामेराको अथवा फोनको पनि चार्ज कम भइरहेछ, तर हामीले त त्यो स्लटमा त चार्ज गर्ने स्लटमा त यसलाई हालेको छौँ, तर यदि हामीलाई सेम टाइममा चार्ज पनि गर्नु छ भने चाहिँ त्यसको लागि पनि सोल्युसन छ। यहीँनिर वाइल रेकर्डिङ हामीले चार्ज पनि गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ टाइप सी देखाएको छ। अनि हामीले at the same time long long भिडियोहरू पनि हामीले इजिली सुट गर्न सक्छौँ। चार्ज पनि हुन्छ अनि रेकर्ड पनि भइरहेको हुन्छ। अनि यहाँ एम र एस मोड दिएको छ, यो अन अफ गर्नलाई भइ नै हाल्यो। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मेरो अगाडि उलान्जीको MT44 tripod रहेको छ। यसको सिम्पली सानो यसको अनबक्सिङ गरेर म देखाइहाल्छु कस्तो रहेको छ भनेर। यहाँ हेर्न सक्नुहुन्छ, यो ट्राइपोड यस प्रकारले रहेको छ। यहाँ फोनहरू कनेक्ट गर्नलाई पनि भयो, क्यामेरा गोप्रोहरू कनेक्ट गर्नलाई पनि भयो, मल्टिपर्पजको छ। यसलाई एक्सटेन्ड गर्नको लागि चाहिँ यहाँ आइकन पनि देखाएको छ, लक अनलक भनेर। यसलाई हामी यता ट्विस्ट गर्छौँ अनि त्यसपछि पुल गरेपछि यसको साइज बढ्दै जान्छ। हेर्न सक्नुहुन्छ, यसको यतिको हाइटसम्म जान्छ, यसको हाइट यतिको जान्छ। राम्रो छ, यहाँ फोनहरू कनेक्ट गर्न सक्छौँ। यसको बिल्ड क्वालिटी पनि एकदम राम्रो लाग्यो, बल्कीमा रहेछ। वेट चाहिँ 1.5 किलो, 1 and 1.5 KG भनेर कम्पनीले क्लेम गर्छ। यसलाई ट्राइपोड भएको कारणले गर्दाखेरि यसलाई पनि यसरी हामीले यहाँ खोल्न सक्छौँ। यसरी स्ट्यान्ड गरेर हाम्रो आउटडोर सुटिङदेखि लिएर सबै कुरा गर्न सक्छौँ। एक्सटेन्ड गर्नु मन लाग्यो भने चाहेको ठाउँमा एक्सटेन्ड गर्न सक्छौँ, फेरि घटाउन सक्छौँ। यो रहेको छ। फोनहरू हाल्नलाई पनि सजिलो छ। यहाँबाट हामीले यसरी फोन राख्न सक्छौँ। फोनको साइज कत्रो छ त्यो अनुसार यसलाई एक्सटेन्ड गर्ने, घटाउने, बढाउने गर्न सक्छौँ। अनि यहाँ जुन स्क्रु देखिरहेको छ यो चाहिँ क्यामेराको लागि हो। सजिलै नै छ सेटअप गर्नको लागि। हुन्छ, अहिले तपाईँले सुनिरहनु भएको चाहिँ माइकबाटै सुनिरहनु भएको छ। यहाँ माइक यहाँ छ, ग्रिन कलर बलिरहेको छ, that means noise reduction on छ। हुन्छ, thank you for watching. तपाईँले हेरिसक्नुभयो होला हाम्रो माइकको अनबक्सिङदेखि लिएर रिभ्यू, इन्डोर आउटडोर टेस्ट, अनि हामीले उलान्जीको ट्राइपोडको पनि हेऱ्यौँ। अनि I hope तपाईँलाई भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ please do like, comment and subscribe गर्न नबिर्सिनु होला। यहाँ अर्को पनि माइक चाहिँ एकचोटि निकालेर हेर्छु कस्तो आउँछ audio. Hello hello, mic 1, mic 2, test, mic 1, mic 2, कतिको आइरहेको छ डिफ्रेन्स। यसलाई म स्टेरियो मोडमा गरिदिन्छु। ट्रान्समिटरमा एउटा एम र एस भनेर छ, स्टेरियो मोड भनेर भन्छ। अनि त्यो भयो भने चाहिँ दुईवटा माइक युज गर्दाखेरि चाहिँ स्टेरियो मोड युज गर्नु भनेर कम्पनीले क्लेम गर्छ। Okay, mic 1, mic 2, hello hello, mic 1, mic 2। अब हामीले एकैचोटि कुनै पोडकास्ट गर्दैछौँ अथवा कोहीसँग गफ गर्दैछौँ भने चाहिँ एउटा माइक आफूसँग राख्ने अनि अर्को माइक चाहिँ यसरी अर्कोलाई देखाउने, अर्कोले बोल्छ। अनि लेफ्ट र राइट माइक भनेर त्यसरी आउँछ। तर हामी सिङ्गल युज गरिरहेछौँ भने चाहिँ युज गर्नु पर्दैन। एउटालाई म म्युट गरिदिन्छु। कस्तो आइरहेको छ अडियो, दुइटै अन गरिदिन्छु। दुइटैबाट अहिले आवाज आइरहेको छ, माइक 1 र माइक 2बाट। Mic 1, mic 2, okay. हस्, thank you for watching. यदि तपाईँलाई अझै पनि केही क्युरियोसिटी छ, अझै यो एङ्गलबाट पनि चेक गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ जस्तो लाग्छ भने चाहिँ feel free to comment. I will be more than happy to make a video about it. हुन्छ, thank you for watching. All right, keep watching Anish Vlogs. Bye bye.